आजको क्लासमा हामी च्याप्टर 5 छ। च्याप्टर 5 छ हामीहरूको। च्याप्टर 5 छ कमन स्टक। कमन स्टकको फन्डामेन्टल कुराहरू हेर्छौँ। कमन स्टक फन्डामेन्टल भन्ने बित्तिकै हामीहरू स्टकको कुराहरू चाहिँ, स्टकको चाहिँ कोटेसनको कुराहरू गर्छौँ है त। कोटेसन कुराहरू गर्छौँ। अब न्युमेरिकल्ली यो च्याप्टरलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ न्युमेरिकल्ली नै हो हामीले हेर्ने हो है। यसमा थ्योरीहरूको पार्टहरू एकदमै एकदमै नोमिनल इम्पोर्टेन्ट छ। त्यो कुराहरू एट the end chapter 5 र च्याप्टर 6 को एकैचोटि कमन स्टकको कुराहरू चाहिँ मैले डिस्कस गर्छु। कमन स्टक भनेको बुझ्नु भएको छ? कमन स्टक भनेको के हो त? कमन स्टक भनेको चाहिँ हामीहरूको सेयर हो है त। अब यो सेयरकै बेसिसमा हामीहरूले सेयर मार्केटमा हामीले लगानी गर्छौँ। यो होल सेयर मार्केटको नाम नै सेयरबाट रहेको छ र यो सेयरले हामीलाई जहिले पनि के प्रोभाइड गर्छ त? यसमा लगानी गरेका छौँ भनेपछि यसले हामीलाई डिभिडेन्ड प्रोभाइड गर्छ। र यो सेयर यति इम्पोर्टेन्ट छ एज अ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ सेयर यति इम्पोर्टेन्ट छ कि यसको चाहिँ यसमा हामीहरूले लगानी गर्दाखेरि चाहिँ सुरुमा हामीले यसको कोटेसन रिड गर्न जान्नुपर्छ। के गर्न जान्नुपर्छ त? रिड गर्न जान्नुपर्छ। र यसको अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ यसको भ्यालुएसन गर्न जान्नुपर्छ। भ्यालुएसन गर्न जान्नुपर्छ, जुन चाहिँ हामीले नेक्स्ट च्याप्टरमा पढ्नेछौँ। यो च्याप्टरमा फुल फोकस्ड हामीहरूको भनेको कोटेसन अथवा कमन स्टकका बेसिक फन्डामेन्टल कुराहरूलाई चाहिँ एज अ इन्भेस्टरले कसरी रिड गर्छ भन्ने कुराहरू चाहिँ हामीले यसमा हेर्छौँ है त। यसमा हेर्छौँ। म अलिक न्युमेरिकल्ली गइरहेको छु, न्युमेरिकल पर्सपेक्टिभबाटै गइरहेको छु अलिकति। अब च्याप्टर 5 जुन छ हामीहरूको कमन स्टक फन्डामेन्टलमा चाहिँ हामीहरूले पढ्ने टपिक, यसमा चाहिँ पढ्ने, यसभित्र पनि कमन स्टकभित्र पनि पढ्ने टपिक हो हामीहरूको चाहिँ स्टक कोटेसन है त। हामीले पढ्ने टपिक के हो? स्टकको कोटेसन। स्टकको कोटेसन चाहिँ हामीले हेर्छौँ है त। अलिकति लेखौँ, हुन त सोध्नु त सोध्दैन, त्यही पनि आफूलाई चाहिँ के पढिरहेको छु भन्ने कुराको जानकारीको लागि मात्रै थोरै है त। के हो भन्ने हेरौँ है त। स्टक कोटेसन भनेको के हो? It is a summary of information about कम्पनीको स्टक है त। कम्पनीको stock on the stock market, on the stock market. Stock मार्केटमा त्यो पार्टिकुलर कम्पनीको चाहिँ स्ट्याटस के छ, बेसिक इन्फर्मेसन के छ, त्यो थपाउनलाई चाहिँ हामीले जे कुरा रिड गर्छौँ त्यसलाई नै भन्छौँ हामीहरूले स्टक कोटेसन भन्छौँ। किन गर्ने त यो स्टक कोटेसन निकालिराख्न किन जरुरी छ भन्ने कुराको लागि चाहिँ किन गरिन्छ त? यो किन हेर्छौँ हामीले स्टक कोटेसन किन हेर्छौँ? पत्रिका हामीहरूको चाहिँ अलि अगाडि डिजिटल एजभन्दा अलि अगाडि चाहिँ पत्रिकाहरूमा पनि यो आउँथ्यो, कोटेसनहरू चाहिँ आउँथ्यो, स्टक कोटेसन आउँथ्यो। किन जरुरी छ त भन्दाखेरि चाहिँ एउटा इन्भेस्टरले चाहिँ आफ्नो डिसिसन मेकिङ गर्दाखेरि चाहिँ यो कोटेसन हेरेरै अथवा फन्डामेन्टल फ्याक्टर हेरेर नै के गर्छ त डिसिसन लिन सकिन्छ। This information help investor know के how a stock is performing. अर्को इम्पोर्टेन्ट यति मात्रै होइन, यसले के पनि हामीलाई आइडिया दिन्छ, एज अ इन्भेस्टर हामीलाई के पनि आइडिया दिन्छ, and whether it is a good time to buy, sell or hold. यो तिनवटा है त, HOLD hold.
Sir,
हजुर भन्नुहोस्।
this information helps in.
This in ल है त, स्टक कोटेसन छ। स्टक कोटेसन भनेको चाहिँ यो कोटेसन जुन हामीले चाहिँ एज अ इन्भेस्टर हेर्छौँ, यो भनेको के हो त? कोटेसन जुन हामीले पढ्न गइरहेको टपिकको नाम छ कमन स्टक फन्डामेन्टलभित्र, it is a summary of information about the company stock on the stock market है त। कम्पनी राम्रो हुनसक्छ, तर त्यति बेला चाहिँ सेयर मार्केटमा यसको स्थिति के छ भन्ने कुराको जानकारी चाहिँ हामीलाई स्टक कोटेसनले दिन्छ। यो सँगसँगै this information helps investor, this information help investor होइन, एज ए इन्भेस्टर मलाई पनि हेल्प गर्न सक्छ। मैले कोटेसन हेरेँ भनेपछि इन्भेस्टर टु नो एउटा के छ त, how a stock is performing, how a stock is performing एउटा हुनसक्छ। र अर्को भनेको whether it is a good time to buy, sell or hold है त। कोटेसन चाहिँ किन चाहिन्छ भन्ने कुरा, कोटेसनले के कुरामा हेल्प गर्छ त हामीहरूलाई? कोटेसन भनेको के रहेछ त? कुनै पार्टिकुलर स्टक कम्पनी चाहिँ सेयर मार्केटमा कसरी पर्फर्म गरिरहेछ भन्ने कुरा चाहिँ हामीलाई स्टक कोटेसनले जनाउँछ। स्टक कोटेसन भनेकै त्यही हो। यसले चाहिँ हामीलाई एज ए इन्भेस्टर कसरी हेल्प गर्न सक्छ भन्दाखेरि चाहिँ कुनै स्टक राम्रो राम्रो पर्फर्म गरिरहेको छ कि छैन भन्ने कुराको जानकारी आउँछ हामीहरूलाई। र त्यसैको बेसिसमा चाहिँ हामीहरूले चाहिँ त्यो स्टक किन्ने कि नकिन्ने, जस्तै फर इक्जाम्पल तपाईँले नोबेल ब्याङ्कको चाहिँ सेयर किन्ने सोच बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँले कोटेसन हेर्नु पर्यो। कोटेसनमा तपाईँलाई चाहिँ त्यो स्टकको चाहिँ 52 विक्सको चाहिँ, 52 विक्स भन्नाले जेनरली चाहिँ हाम्रो एक वर्षको चाहिँ त्यस्तो कतिसम्म पुगेको थियो, यसको हाइएस्ट प्राइस कति, लोएस्ट प्राइस कति, यसले कति डिभिडेन्ड दियो, यसको प्राइस अर्निङ रेसियो कति छ, ए कति कारोबार भइरहेको छ, आज कतिमा कारोबार भयो, हिजो कतिमा कारोबार भयो भन्ने कुराहरू चाहिँ एउटा धेरैवटा कुराहरू चाहिँ हुन्छ त्यसमा चाहिँ स्टक कोटेसनभित्र चाहिँ। त्यो हेरेर चाहिँ हामीले के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ ए यो स्टक चाहिँ अहिले किन्ने बेला भएको छैन अथवा किनिहाल्नु पर्ने छ भन्ने कुराको जानकारी चाहिँ हामीहरूलाई मिल्छ है त। जेनरली यो स्टक कोटेसनमा चाहिँ केही आइटमहरू, फाइनेन्सियल आइटमहरू पनि हुने गर्छ। जस्तै के के हुनसक्छ, त्यो पनि लेखौँ है त, लेखौँ। जस्तै के के हुनसक्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल एबिसी भन्ने स्टक छ, के छ त? एबिसी स्टकको म कुरा गर्दैछु। यो एबिसी स्टक भन्ने स्टकको कुरा गरिरहेको छु भन्दाखेरि चाहिँ एक नम्बरमा हुनसक्छ हामीहरूलाई, हुनसक्छ नहुन पनि सक्छ। स्टक एब्रिभिएसन हुनसक्छ, स्टकको नाम, स्टक के हुनसक्छ त? स्टक एब्रिभिएसन हुनसक्छ। स्टक एब्रिभिएसन भनेको के हो त? स्टक एब्रिभिएसन भनेको के हो त? स्टक एब्रिभिएसन भनेको सर्ट फर्म है त, short form of the company name एउटा यो हुनसक्छ। जस्तै मैले तपाईँहरूलाई चाहिँ के भने भन्दाखेरि एडिबिएल भन्यो भने के बुझ्नुहुन्छ? एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेर बुझ्नुहुन्छ नि होइन?
बुझ्छौँ।
एडिबिएल भनेपछि यो एडिबिएल भनेको के रहेछ त? एब्रिभिएसन रहेछ। जस्तै हाम्रो लागि यो स्टकको लागि एबिसी भन्ने होला होइन? एबिसी भन्ने यसको सर्ट फर्ममा चाहिँ हामीले चाहिँ स्टक एब्रिभिएसन भनेको चाहिँ स्टकको सर्ट फर्ममा नाम राखिएको छ। जस्तै एडिबिएल मैले भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेर तपाईँहरूले भन्नुभयो। ल के हुनसक्छ?
केबी।
एडिबिएल। एडिबिएल भनेको एडिबिएल हामीले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लेख्न लामो भयो नि त हामीहरूलाई। अब स्टक कोटेसनमा चाहिँ एकदमै सर्ट केही इन्फर्मेसन स्टकको कुनै पार्टिकुलर स्टकको चाहिँ केही इन्फर्मेसनहरू राखिएको हुन्छ। त्यो स्टक कोटेसनमा के के राखेको हुनसक्छ भन्दाखेरि चाहिँ स्टकको सर्टकट नेममा राखेको हुनसक्छ, नत्र कुन स्टकको बारेमा कुरा गर्दैछौँ भन्ने थाहा नहुनसक्छ। त्यसैले चाहिँ स्टक एब्रिभिएसन चाहिँ हामीलाई चाहिन्छ। जस्तै एडिबिएल भनेपछि अब एडिबिएलको बारेमा चाहिँ म के कुरा गर्न गइरहेको छु। स्टक एब्रिभिएसन किन इम्पोर्टेन्ट छ होला त? पुरै नाम राख्दाखेरि हामीलाई धेरै स्पेस चाहियो होइन, धेरै ठाउँ चाहियो हामीहरूलाई चाहिँ, हामीलाई त सर्टकटमा चाहिएको छ। सट्टै यस्तो हेर्ने बित्तिकै चिनाएर जस्तै गरेर के के छ, राम्रो छ कि छैन भन्ने कुराको लागि चाहिँ एब्रिभिएसन कस्तो हुन्छ म अहिले देखाउँछु पनि तपाईँहरूलाई चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। र स्टक एब्रिभिएसन हुनसक्छ। अर्को इम्पोर्टेन्ट कुरा डिसिसन मेकिङको लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जेनरली फाइनेन्समा चाहिँ हामीहरूको 52 विक्सको चाहिँ के लिन्छौँ त? डेटा लिन्छौँ। 52 विक्स डेटा हुन्छ। 52 विक्स भनेको चाहिँ लास्ट 52 विक्समा चाहिँ यो स्टकको प्राइस कतिसम्म पुगेको थियो र स्टकको प्राइस चाहिँ कतिसम्म लो भएको थियो। हाइएस्ट र लोएस्ट भ्यालुहरू चाहिँ हुन्छ। हाइएस्ट र लोएस्ट भ्यालुहरू हुनसक्छ। हाइएस्ट र के हुनसक्छ? लोएस्ट भ्यालु भएपछि ए यो स्टक चाहिँ हाम्रो 52 विक्समा चाहिँ एचआई र एलओ भनेर चाहिँ हामीले इन्डिकेट गर्छौँ। यो एचआई भनेको के हो त? यो highest price in last 52 weeks. Highest price in the last 52 weeks लेख्दैनौँ कि हामीहरूले, के लेख्छौँ त? 52 विक्स लेख्छौँ अनि एचआई लेख्छौँ। एचआई भनेको के रहेछ त? Highest price in last 52 weeks रहेछ। एलओ लो भनेको के रहेछ त? Lowest price in last 52 week है त। अब हामीलाई चाहिँ यहाँ क्वेसनमा चाहिँ 52 विक एचआई एलओ गरेर चाहिँ एलओ मात्रै गरेर दियो भनेपछि के बुझ्नु पऱ्यो? ए यो त 52 विक्सको चाहिँ हाइएस्ट र लोएस्ट चाहिँ प्राइस दिएको रहेछ, स्टकको प्राइस दिएको रहेछ, एडिबिएलको प्राइस दिएको रहेछ भन्ने हुनसक्छ होइन। कसरी दिन सक्छ त? फर इक्जाम्पल कसरी दिन सक्ला त? यो पनि कसरी दिन सक्ला? हामीलाई त आइडिया हुनु पर्यो। जस्तै एचआई भनेर 500, एलओ भनेर 300 दियो भनेपछि ए एडिबिएलको स्टकको प्राइस चाहिँ लास्ट 52 विक्समा सबैभन्दा माथि कति पुगेको रहेछ त? 500सम्म पुगेको रहेछ र लोएस्ट चाहिँ कति पुगेको रहेछ? 300 पुगेको रहेछ। यो बिचमा नै यो के भइरहेछ, स्टकको प्राइस घुमिरहेको छ भन्ने बुझ्नु पर्यो। दिन पनि सक्छ, नदिन पनि सक्छ, प्रायः क्वेसनमा दिएको हुन्छ है त। स्टक कोटेसनमा के के दिएको हुनसक्छ भन्ने कुरा। अब म थर्डमा जान्छु। थर्डमा के दिएको हुनसक्छ त? हामीहरूलाई डेभिडेन्ड दिएको हुन्छ। डेभिडेन्ड दिएको हुन्छ, डिआइभी भनेर दिएको हुन्छ। डेभिडेन्ड पनि पुरा लेखेको हुन्न है, के लेखेको हुन्छ त? डिआइभी लेखेको हुन्छ। के लेखेको हुन्छ? डिआइभी। यो भनेको के हो? यो भनेको डेभिडेन्ड। यो भनेको के हो? डेभिडेन्ड हो। यो भनेको के हो त? डेभिडेन्ड हो। यो भनेको के हो त? डेभिडेन्ड हो, रिसिभ्ड हो। जस्तै कति हुनसक्छ त? रुपिस 10 पर सेयर। जस्तै यहाँ कसरी दिन सक्छ? डिआइभी 10 भनेर दिएको छ भने चाहिँ के हो त? ए डेभिडेन्ड रिसिभ गरेका रहेछौँ, 10 रुपियाँ पर सेयरमा डेभिडेन्ड पाएका छौँ, पर सेयरमा हुन्छ है त। यो भ्यालु दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ। दियो भनेपछि यसरी बुझ्नु पर्यो। र कोटेसनको क्वेसनहरू त एकदम सजिलो पनि हुन्छ। अहिले एकछिन एउटा हिसाब गर्ने बित्तिकै सबै कुरा क्लियर हुन्छ। अहिले कोटेसनमा के के आउन सक्छ भन्ने कुराहरूको चाहिँ यिल्ड दिन्छ। अर्को यिल्ड पनि कसरी दिन्छ भन्दाखेरि चाहिँ वाइएलडी अनि ब्राकेटमा पर्सेन्टेज दिन्छ। के हो यो भनेको? यो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ डेभिडेन्ड यिल्ड हो। यो भनेको कति हो? डेभिडेन्ड यिल्ड हो। यो भनेको के हो? डेभिडेन्ड यिल्ड हो। डेभिडेन्ड यिल्ड भनेको के हो त? यो रुपिसमा आएको छ भनेपछि यो केमा आएको त? पर्सेन्टेजमा कन्भर्ट गरेको, पर्सेन्टेजमा हामीहरूले कन्भर्ट गरेको। अब यसलाई अलिकति ल्याङ्ग्वेजमा पनि लेख्छौँ, यति भनेपछि तपाईँले बिर्सिनुहुन्छ, त्यसैले टिप्नुहोस्। डेभिडेन्ड यिल्ड भनेको के हो? Dividend as percentage of the stock current price हो। कहिलेकाहीँ डेभिडेन्ड यिल्ड हामीले निकाल्नु पनि पर्ने हुनसक्छ, क्वेसनले हामीलाई डेभिडेन्ड यिल्ड पनि निकाल्न दिन सक्छ।
त्यो बराबर के गर्ने त? Dividend divided by P0 अथवा करेन्ट प्राइस गर्नुहोस्। करेन्ट प्राइस यो भनेको डी बाई P0। यो पनि गर्नुपर्ने हुनसक्छ है, डिभिडेन्ड निकाल्नुपर्ने पनि सिचुएसन आउन सक्छ। अब यसको नामहरू त विभिन्न हुनसक्ला, एक्सपेक्टेड डिभिडेन्ड होला, करेन्ट डिभिडेन्ड हुनसक्ला होइन। ल, अब P0 current price भनेको जेनरली चाहिँ हाम्रो स्टकको लागि चाहिँ के हुन्छ त? यो भनेको त के हुन्छ त? क्लोजिङ प्राइस है त। यो भनेको क्लोजिङ प्राइस हुन्छ, करेन्ट प्राइस अथवा क्लोजिङ प्राइस। करेन्ट प्राइस भन्नु नै के हो? क्लोजिङ प्राइस हो। जस्तै आज मार्केट बन्द हुँदाखेरि चाहिँ क्लोजिङ कतिमा भयो भन्ने कुराको जानकारी कहिलेकाहीँ हामीहरूलाई यसबाट हिसाब पनि सोधिन सक्छ, यसबाट हिसाब पनि सोधिन सक्छ। ल, अर्को हुनसक्छ हामीहरूलाई चाहिँ अरू के दिन सक्ला त? अरू दिन सक्ने भनेको चाहिँ हामीलाई पी रेसियो पनि सोधिन सक्छ, कहिलेकाहीँ पी रेसियो पनि सोधिन सक्छ। पी रेसियो भनेको के हो? Price earning ratio. PE भनेको चाहिँ यो यसको पिई मात्रै लेखेको हुन्छ, के हो के हो जस्तो हुन्छ। यो भनेको चाहिँ प्राइस अर्निङ रेसियो, यो भनेको price earning ratio, price earning ratio. अब प्राइस अर्निङ रेसियो हामीले सेकेन्ड सेममा पनि, सेकेन्ड इयरमा पनि पढेर आएको हो, बिर्सिसक्नुभयो होला होइन, त्यसैले लेखाइदिन्छु है त, अलिकति लेखाइदिन्छु। प्राइस अर्निङ रेसियो भनेको के हो? Price by earning. Price भनेको के हो? MPS, market price by earning भनेको EPS हो है त। अब यो हामीले ratio analysis, BBS second year ratio analysis पढ्दाखेरि चाहिँ प्राइस अर्निङ रेसियो चाहिँ हामीले युज गरेका थियौँ अन्डर केमा त? प्रोफिट रेसियोहरूको अन्तर्गतमा चाहिँ यो पनि हामीले एउटा युज गरेको थियौँ प्राइस अर्निङ रेसियो। ल, यो भनेको के हो? कहिलेकाहीँ सोधिन सक्छ, यो प्राइस अर्निङ रेसियो भनेको के हो सोधिन सक्छ, जुन हामीले पढेर आइसकेका छौँ। प्राइस अर्निङ भन्ने बित्तिकै ल के हो प्राइस अर्निङ रेसियो भनेको चाहिँ? यो रेसियोले के कुरा देखाउँछ त? कति कति रुपियाँ हाल्न रेडी छन् के? प्राइस अर्निङ रेसियो भनेको के हो भन्दाखेरि चाहिँ यदि यो कम्पनीले 1 रुपियाँ प्रफिट गर्छ भनेपछि यो कम्पनीमा लगानी गर्नलाई कति रुपियाँसम्म पैसा हाल्न सक्छन् भन्न खोजेको, बुझिन्छ? जस्तै यो कम्पनीले एक्स्ट्रा 1 रुपियाँ कमाउँदाखेरि चाहिँ, एक्स्ट्रा 1 रुपियाँ प्रफिट गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ मान्छेले कति यो स्टक किन्नलाई कति पैसासम्म हाल्न सक्छन्। जस्तै सेयर मार्केटमा हेर्नुहोस् त, कसैको सेयरको मूल्य 150 रुपियाँ हुन्छ, कसैको 250 रुपियाँ हुन्छ, कसैको 500 रुपियाँ हुन्छ, कसैको 700 रुपियाँ हुन्छ। हुन त उनीहरूले त्यो कसरी निकालिन्छ भन्दाखेरि चाहिँ कम्पनीले एक्स्ट्रा 1 रुपियाँ प्रफिट गर्यो भनेपछि कम्पनीमा कति पैसा हाल्न रेडी छन्। कसैले 500 रुपियाँ हाल्न पनि रेडी हुन्छन्, कसैकोमा 150 रुपियाँ हाल्न पनि रेडी हुँदैन। भनेपछि कम्पनीको रेपुटेसनको कुराहरू, गुडविलको कुराहरू पनि आउँछ यसमा चाहिँ सँगसँगै। र एक्स्ट्रा 1 रुपियाँ अर्निङ गर्दाखेरि चाहिँ कम्पनीमा एक्स्ट्रा स्टकमा कतिसम्म पैसा हाल्न सक्छन् भन्ने कुराको जानकारी चाहिँ हामीलाई प्राइस अर्निङ रेसियोले देखाउँछ। यो लेखौँ है त, यति भनेर मात्रै हुँदैन, यो लेख्नुहोस् त। So how much investor are willing to pay per rupee of earning. ल, यो हो प्राइस अर्निङ रेसियो पनि कहिले काहीँ सोधिन सक्छ। अर्को भनेको इम्पोर्टेन्ट फ्याक्टर भनेको भोल्युम दिएको हुन्छ। भोल्युम पनि कसरी दिएको हुन्छ भन्दाखेरि होल 100 एस गरेर दिएको हुन्छ, होल 1000 एस भनेर दिएको हुन्छ है। अब मैले चाहिँ अहिलेलाई चाहिँ इक्जाम्पलको लागि चाहिँ बुझाउनुको लागि चाहिँ 100 मात्रै लिएँ, 1000 धेरै जसो 100 आउँछ, त्यसैले 100 लिएँ मैले। यो भनेको के हो त? यो भनेको नम्बर अफ सेयर, यो के भनेको के हो? नम्बर अफ सेयर के भएको हो त? Traded, number of share traded है त। यो भनेको चाहिँ कतिवटा सेयर ट्रेड भयो आजको दिनमा, कतिवटा सेयर ट्रेड भयो, traded during a day, during a day. जस्तै के आयो 3800 एस आयो भनेपछि के गर्नु पर्यो त? यो भनेको 3800 एस भनेको कति हो त? 38 इन्टु 100, 3800 सेयर भनेर लेख्नु पर्यो। 3800 है त, तिनवटा जिरो भएछ, 0 0, 3800 सेयर भनेर चाहिँ यसरी चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। जस्तै 100 एस छ भने चाहिँ 100ले मल्टिप्लाई गर्नु पर्यो, 1000 एस छ भने चाहिँ 1000ले मल्टिप्लाई गर्नु पर्यो है त। त्यतिवटा सेयर चाहिँ कारोबार भएको रहेछ, त्यो पार्टिकुलर डेमा चाहिँ कारोबार भएको रहेछ। अर्को इम्पोर्टेन्ट छुटाउँदै नहुने कुरा भनेको चाहिँ कोटेसनमा के हुनसक्छ त? क्लोज भन्ने हुनसक्छ। के हुनसक्छ त? क्लोज भन्ने हुनसक्छ। क्लोज भनेको के हो? क्लोज भनेको चाहिँ त्यो दिनको लेटेस्ट ट्रेडिङ प्राइस। यसलाई मैले अर्को भाषामा के भन्छु त? कारोबार भएको latest trading price, latest trading price, latest trading price भनेको यो छ price of the stock. Close भनेको के रहेछ त? क्लोजिङ प्राइस रहेछ। यो भनेको के रहेछ त? अर्को भाषामा क्लोजिङ प्राइस रहेछ। कुनै पनि स्टकको क्लोजिङ प्राइस हो। यही नै हाम्रो के हुन्छ? करेन्ट प्राइस, क्लोजिङ प्राइस भनेको एउटै कुरा है त, त्यो दिनमा कतिमा क्लोज भयो। अर्को इम्पोर्टेन्ट र लास्ट एउटा छ हामीहरूको नेट चेन्ज छ। नेट चेन्जलाई पनि हामीले यति यसरी चाहिँ लेख्दैनौँ, NET net CHG भनेर पाउनुहुन्छ। यो भनेको के हो? नेट चेन्ज हो। र नेट चेन्ज चाहिँ हिजोको तुलनामा आजको स्टकको प्राइस कतिले चेन्ज भयो भन्ने कुरा हो। अब चेन्ज भनेको के हो? टुडे माइनस यस्टरडे भने नै चेन्ज हो नि, होइन? चेन्ज हो नि। टुडे माइनस यस्टरडे भनेको के हो? चेन्ज हो। एकदम फर्मुलालाई सर्टकटमा सिम्पल बनाइदिएको। आजबाट हिजोको घटायो भने के आउँछ? नेट चेन्ज आउँछ। हामीहरूको के आउँछ? नेट चेन्ज आउँछ। अब यसको ल्याङ्ग्वेजमा अलिकति ध्यान दिनुपर्छ।
फन्डामेन्टल कुरा त यो टुडेलाई के भन्छौँ हामीले? क्लोज भन्छौँ, क्लोजिङ प्राइस भन्छौँ अथवा क्लोज भन्छौँ। र यस्टरडेलाई के भन्छौँ? प्रिभियस क्लोज भन्छौँ। प्रिभियस के भन्छौँ त? क्लोज भन्छौँ। यो बराबर के आउँछ हामीहरूको? नेट चेन्ज आउँछ है त। नेट चेन्ज पनि इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ। यसरी चाहिँ 8वटा कुरा चाहिँ हामीलाई सोध्छ। 8वटामा दुईवटा पनि सोध्न सक्छ, तिनवटा पनि सोध्न सक्छ, चारवटा पनि सोध्न सक्छ, पाँचवटा पनि सोध्न सक्छ, छवटा पनि सोध्न सक्छ, सबै पनि सोध्न सक्छ, अथवा यसमा केही एड गरेर पनि दिन सक्ला हामीहरूलाई कुनै कुनै केसमा। र यो क्वेसन इक्जाममा आयो भने चाहिँ नछोड्नु होला है त। यो सबैभन्दा बुकको सबैभन्दा सजिलो कुरा हो, सजिलो कुरा हो। 10 मार्क्समा आउँछ, 5वटा क्वेसन हुन्छ। प्रत्येक क्वेसनको लागि चाहिँ जस्तै 5वटामा 3टा गर्नुभयो भने चाहिँ 6 मार्क्स आइहाल्यो है त। बुककै सबैभन्दा सजिलो हो, बुकको सबैभन्दा सजिलो है त। यो नछोड्नु होला, ट्राई गर्नु होला, आइहाल्छ। ल, मैले यति कुरा भने म एकचोटि सर एक्सप्लेन गरिदिन्छु, त्यसपछि हामीहरू न्युमेरिकलमा जम्प गरिहाल्छौँ, किनभने चाहिँ यो यस्तो गाह्रो छैन। अब मैले तपाईँहरूलाई के भने भन्दाखेरि चाहिँ हामीले च्याप्टर 5मा कमन स्टक फन्डामेन्टल पढ्दै गर्दाखेरि चाहिँ कमन स्टकको बारेमा विभिन्न एस्पेक्टबाट हामीले हेर्नुपर्ने हुन्छ। र च्याप्टर 5मा हामीहरूले हेर्ने भनेको कमन स्टकको चाहिँ कोटेसन पार्टलाई चाहिँ फोकस गर्छौँ। कोटेसन भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि स्टकको चाहिँ बेसिक इन्फर्मेसन हामीलाई चाहिँ दिनु हो है त। स्टक मार्केटलाई हेरेर यो स्टक चाहिँ कस्तो हो भनेर यसको बारेमा चाहिँ हामीले बेसिक इन्फर्मेसन हामीले पत्ता लगाउनु पऱ्यो भने कोटेसन हेर्छौँ हामीहरूले। किनभने कुनै पनि ठाउँमा लगानी गर्दाखेरि चाहिँ हामीले त्यसको बारेमा स्टडी गर्नुपर्ने हुन्छ र हामीसँग समय छैन। त्यसको लागि चाहिँ सर्टकटमा चाहिँ बेसिक चाहिने चाहिने कुराहरू चाहिँ कलेक्सन गरेर चाहिँ हामीले के बनाउँछौँ त कोटेसन बनाउँछौँ। यो पत्र पत्रिकामा पनि आइरहेको हुन्छ र यो हेरेर चाहिँ हामीले डिसिजन लिन्छौँ है। र यसमा चाहिँ बेसिकली के के आइटम हुनसक्छ भन्दाखेरि चाहिँ स्टक एब्रिभिएसन हुनसक्छ। स्टक एब्रिभिएसन भनेको short form of the company name, मैले लेखाइ पनि दिएको छु, बिर्सिनुहुन्छ भनेर। 52 विक्सको डेटा हुन्छ। 52 विक्समा चाहिँ हाइएस्ट प्राइस कति भएको थियो र लोएस्ट प्राइस कतिसम्म गएको थियो भन्ने कुराको इन्फर्मेसन हुन्छ। डिभिडेन्ड दिएको हुनसक्छ होइन। त्यस्तै गरेर यिल्ड दिएको हुन्छ। यिल्ड भनेको चाहिँ डिभिडेन्ड यिल्ड हो र यसको फर्मुला पनि हामीले लेख्यौँ होइन। यो चाहिँ डिभिडेन्ड नै हो, तर यसलाई चाहिँ हामीले पर्सेन्टेजको फर्ममा लेखेको मात्रै हो। प्राइस अर्निङ रेसियो भनेको फर एक्स्ट्रा अर्निङ, कम्पनीले एक्स्ट्रा अर्निङ गर्दाखेरि चाहिँ अथवा 1 रुपियाँ अर्निङ गर्दाखेरि चाहिँ त्यो कम्पनीमा त्यो स्टकमा कति पैसा लगाउनलाई चाहिँ मान्छेहरू रेडी हुन्छन्, इन्भेस्टरहरू रेडी हुन्छन्, त्यो एक्सपेक्ट रेसियो निकाल्ने हामीले प्राइस अर्निङबाट निकाल्छौँ। भोल भनेको थपाइसक्यौँ हामीले चाहिँ इन्टु 100 इन्टु 1000 गर्नुपर्ने हुनसक्छ। जस्तै 38,000 चाहिँ सेयर बिक्री भयो भन्दाखेरि चाहिँ 38,000 देखाउनुभन्दा पनि भोल 1000 गर्ने अनि 38मा देखाउन सकियो होइन, 100मा पनि गर्न सक्छौँ त्यो कुराहरू। क्लोज भनेको आजको क्लोजिङ प्राइस हो, लेटेस्ट ट्रेडिङ प्राइस हो, क्लोजिङ प्राइस हो, प्राइस जति भन्दा पनि भयो। नेट चेन्ज भनेको हिजो र आजको डिफ्रेन्स के हो त्यसलाई भन्छौँ हामीले नेट चेन्ज। यति इन्फर्मेसन पायौँ भनेपछि हामीहरूले चाहिँ अब यो क्वेसनहरू एकदम इजी तरिकाले सल्भ गर्न सक्छौँ र म गराउँछु पनि, तपाईँहरूलाई गराउँछु। मैले भनिसकेको छु सबैभन्दा सजिलो पार्ट नै यही हो भनिसकेको छु र बुकको सबैभन्दा सजिलो क्वेसन पनि यही हो। 10 मार्क्स तपाईँहरूले कहीँ पनि जाँदैन तपाईँहरूको। र यो क्वेसनलाई चाहिँ एकचोटि हेरौँ है त, एकचोटि हेरौँ। मैले चाहिँ क्वेसन ब्याङ्कमा चाहिँ मैले क्वेसनहरू चाहिँ राखिदिएको छु, त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्कबाट पनि तपाईँहरूले हेर्नु होला है। यो अलरेडी छ होला है, मैले भर्खर गरे जस्तो लाग्छ, एकैछिन है, छ। ओके, अब सुरुमा चाहिँ म 10 मार्क्सकै क्वेसनबाट चाहिँ हेर्छु, त्यसपछि पछि फेरि आउँला त्यो मार्क्सतिर चाहिँ। यो 10 मार्क्स सोधिरहेको छ होइन, ल यही क्वेसनबाट जान्छु म र यसलाई सल्भ गरौँ। तपाईँहरूले पनि अलिकति पार्टिसिपेट गर्न सक्नुहुन्छ यसमा चाहिँ है। यो फर्स्ट क्वेसन भए पनि मैले चाहिँ अलिकति थ्योरी भनेको हुनाले चाहिँ तपाईँहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ 2077को क्वेसन दिएको छ हामीहरूलाई। 2077मा चाहिँ अब assume that the following quotes for the Mega stock, स्टकको नाम के रहेछ त? मेगा स्टक भन्ने रहेछ है त। के छ त? मेगा स्टक भन्ने रहेछ। Was obtained from the Tuesday February 6 issue of the financial newspaper. Financial news पेपरमा चाहिँ फेब्रुअरी 6 ट्युसडेको दिन चाहिँ यो पत्रिकामा छापिएको छ। पत्रिकामा के भएको रहेछ? छापिएको रहेछ, यो कोटेसन छापिएको रहेछ। यहाँ हामीलाई 52 विक्सको चाहिँ केही डेटाहरू दिएको छ। 52 विक्सको एचआई भनेको हाई हो, एचआइजिएच हाई हो। हाई मेगा स्टक कतिसम्म पुगेको रहेछ, हाई कतिसम्म पुगेको रहेछ त? 425सम्म पुगेको रहेछ। लो कतिसम्म पुगेको रहेछ? 392सम्म पुगेको रहेछ। मेगा स्टकको एब्रिभिएसन नाम के छ त? मेगै रहेछ। मेगा स्टकको के रहेछ? मेगा रहेछ। डिभिडेन्ड हामीहरूलाई 12.25 दिएको छ। डिभिडेन्ड यिल्ड हामीलाई 2.95 दिएको छ। प्राइस अर्निङ रेसियो 15.30 दिएको छ। भोल्युम हामीहरूलाई 536 दिएको छ। क्लोज आजको क्लोजिङ प्राइस हामीहरूको 415 छ र चेन्ज कति छ त? हिजोको तुलनामा आज 2 रुपियाँले घटेको छ। यति इन्फर्मेसन दिएको छ हामीहरूलाई। अब यति इन्फर्मेसनको बेसिसमा यही हेरेर चाहिँ एन्सर दिनुपर्छ, हामीहरूले चाहिँ एन्सर दिनुपर्छ। ल एन्सर दिउँ है त, यो एन्सर दिउँ, त्यसपछि चाहिँ सर पारेर फर्मालिटीको रूपमा लेखौँला। सुरुमा त बुझ्नु पर्यो, ल, सबै क्वेसन आफैमा के छन्, इन्डिपेन्डेन्ट छन्, एउटा मिस्टेक भयो भने अर्कोलाई मार्क्स काट्नेवाला छैन। ल, सुरुमा गएँ म, on what day did the trading activity occurs. यो ट्रेडिङ एक्टिभिटी कहिले अकर्स भएको छ, यो कहिले चाहिँ यो कारोबार कहिले भएको होला, यो कारोबार कहिले भएको छ त, कहिले भएको छ, कहिले भएको छ, कहिले कारोबार भएको रहेछ?
त्यो ट्युसडे,
On what day did the trading, हजुर
Monday, February 5।
Okay, पत्रिकामा ट्युसडे आएको छ भनेपछि चाहिँ ट्युसडे आएको छ भनेपछि पत्रिकामा त कुनै पनि घटना घटिसकेपछि आउने कुरा हो होइन।
अघिल्लो।
जस्तै आज केही कुरा भएको छ भने भोलि पत्रिकामा आउँछ नि त। जेनरली ट्रेन्ड के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै घटना घटिसकेपछि आउने हो। ट्युसडेमा आयो, ट्युसडेको बिहानै पत्रिकामा आयो भनेपछि चाहिँ अभियसली यो कहिले भएको रहेछ त, मन्डे भएको रहेछ, मन्डे भएको रहेछ, फेब्रुअरी 5 मा भएको रहेछ होइन। फेब्रुअरी 5 मा भयो अनि ट्युसडेको पत्रिकामा आयो होइन त। एक दिन अगाडिको घटना त हामी छाप्ने हो। त्यसैले चाहिँ यो इजी छ, यस्तो गाह्रो छैन। यो भनेको के रहेछ त, सुरुको के रहेछ त, मन्डे फेब 5 रहेछ है त। मन्डे फेब 5 रहेछ। मन्डे के रहेछ, अलिकति यो पनि यहीँ लेखिदिन्छु है त मैले। त्यसैले मैले सजिलो छ भन्नुको रिजन त्यो हो है त। सजिलो हुन्छ यस्तो खालको क्वेसनहरू सजिलो हुन्छ भन्नेको रिजन के रहेछ त, यो कहिले रहेछ त, मन्डे फेब 5 छ। हेर्नुहोस् त कति सजिलो छ, सजिलो छ कि छैन, छ नि है। ल, ए को मैले गरेँ, अब ए को क्वेसन बीसँग रिलेटेडै छैन, बीमा जाउँ, बीमा जाउँ। What is the firm price earning ratio भनेर सोध्छ। पी रेसियो कति छ, पी रेसियो कति छ त, पी रेसियो कति छ भन्नुहोस् त, पी रेसियो कति छ हामीहरूको, कति छ,
15.30।
कति छ त, 15.30, 15.30 छ, 15.30 छ, 15.30 छ। यो भनेको के हो त, what does that indicate भनेर सोधिरहेको छ। यो भनेको के हो, यसले के कुराको इन्डिकेसन गर्छ? पी रेसियो मैले अघि लेखाइसकेको छु। P ratio show how much the investor are willing to pay per rupee of the earning होइन, for every 1 rupees, for every 1 rupees additional earning investor are willing to pay 15.30 rupees भनेर लेख्नु पर्यो। एकछिनमा लेखाउँछु है त, what does यो म एकछिनमा लेखाउँछु, बुझ्नु मात्रै पर्यो है त। पी रेसियोले के कुरा सो गर्छ त हामीलाई, प्राइस अर्निङ रेसियो हो, र यसले के कुरा सो गर्छ, for every the P ratio show how much the investor are willing to pay per rupee of the earning होइन। Here for every 1 rupees earning होइन, investor are willing to pay rupees 15.30। हेर्नुहोस् त, एक रुपियाँ कमाउनु बित्तिकै मान्छेहरूले के छ, 15.30 रुपिस एडिसनल हाल्नलाई रेडी छन् भन्ने कुरा चाहिँ जनाउँछ है त। एकछिनमा लेखाउँछु, यो एक्सप्लेन पार्ट एकैछिनमा लेखाउँछु। अरू जुन चाहिँ हामीहरूले चाहिँ एक लाइनमा दिन सक्छौँ एन्सर, त्यो चाहिँ गराइरहेको छु है त। अब सीमा जाउँ। What is the last price at which the stock are traded on the day quoted भनेर सोधिरहेको छ। What is the last price भन्नुहोस्, लेटेस्ट ट्रेडिङ प्राइस भन्नुहोस्, क्लोजिङ प्राइस भन्नुहोस्, प्राइस अफ the stock भन्नुहोस्। एउटा कुरा भनेर मैले अगाडि पनि भनेको छु, लेटेस्ट प्राइस अथवा क्लोज प्राइस अथवा क्लोज भन्नु कति रहेछ त, लेटेस्ट प्राइस कति रहेछ त, रुपिस 415 छ। How large the dividend is expected in the current year सोधिरहेको छ। How large the dividend is expected in the current year, कति छ, कति पाउने आश छ यो वर्ष, रुपिस 12.25। यहाँ डिप भनेको के हो, डिभिडेन्ड भनेको छैन त मैले, डिभिडेन्ड कति पाउने हो, 12.25। सबै माथि दिएकै छ के, त्यही माथिको कुरालाई सार्ने मात्रै हो। त्यसैले त सजिलो छ, सजिलो छ, 10 मार्क्समा सोधिरहेको छ। ल, what is the highest and the lowest price at which stock traded during the last 52 weeks? During the last 52 weeks the highest price is 425 and the lowest price is 392 of the mega stock भनेर लेख्नु पर्यो। सकिन्छ नि, अलिक एकछिनमा लेखौँ है। यो मैले यहाँ अलिकति यस्तो रफली मात्रै तपाईँलाई कसरी कतिको सजिलो छ भनेर देखाउन मात्रै खोजेको मैले। यहाँ चाहिँ 425 र कति छ 392, यहीँबाट सारेको हो कि केही गरेकै छैन। How many share of the stock were traded on the day quoted भनेको यो कोटेसन गरेको दिन कतिवटा स्टक सेयर बिक्री भएको रहेछ त, 536 इन्टु कति छ त 100 छ, 1000 पनि हुनसक्छ, 10,000 पनि हुनसक्छ, त्यतिले मल्टिप्लाई गरिदिनुहोस्। 53600, 53,600 share trading भएको रहेछ। How easy. त्यस्तै गरेर at what price did the stock close on the immediately preceding day भनेर सोधिरहेको छ। हेर्नुहोस् त, आज 415 रुपियाँ थियो, आज कति छ 415 रुपियाँ हो, आज के हो 415 रुपियाँ हो। हिजोको भन्दा 2 रुपियाँ घटेर 415 भयो भने हिजो कति थियो होला? फर्मुला सुन्न छोडिदिनुहोस्, यत्तिकै भन्नुहोस्। आज 2 रुपियाँ घटेर, आज 2 रुपियाँ घटेको हो नि, आज 2 रुपियाँ घटेर कति पुगेको छ प्राइस हाम्रो 415 पुगेको थियो, पुगेको छ आज।
आज 2 रुपियाँ हिजोको तुलनामा आज 2 रुपियाँ घटेर कति पुग्यो त? 415 पुग्यो भने हिजो कति थियो होला? कति होला?
417।
माइनस 2 गर्दाखेरि 417 होइन। यो त मैले अब जानेको छु, त्यसैले सर गरिदिएँ, तर एकदम कमन सेन्सको कुरा छ नि। हिजोको तुलनामा 2 रुपियाँ घटेर 415 पुग्यो भनेपछि हिजो कति थियो होला? 417 थियो, 2 रुपियाँ घटेर 415 पुग्यो। हो, यसरी चाहिँ क्यालकुलेसन गर्नुभयो भनेपछि यो क्वेसन, यो 2077 सोधेको क्वेसन एकदम टफ क्वेसन हो है त। टफ क्वेसन हो यो भनेको, यो च्याप्टरको सबैभन्दा टफ क्वेसन हो भनेको। योभन्दा गाह्रो क्वेसन आउँदैन, योभन्दा सजिलो क्वेसन आउँछ, यत्तिकै क्वेसन आउँछ, अथवा योभन्दा सजिलो क्वेसन आउँछ, योभन्दा गाह्रो क्वेसन आउँदैन। र यो क्वेसन सुरुको क्वेसन गर्दाखेरि पनि हामीलाई त्यति धेरै गाह्रो चाहिँ लागेन, अलिअलि त गाह्रो भयो होला किन फर्स्ट टाइम फेस गर्दै हुनुहुन्छ, तर त्यति धेरै गाह्रो पनि भएन। र यो क्वेसनलाई चाहिँ अब अलिकति फर्मल्ली चाहिँ म गराउँछु है त, यो अब लेखेर गराउँछु, यत्तिकै यसमा मैले गरिदिएको छु र अलिक फर्मल्ली गराउँछु मैले। ल ल एक नम्बरमा जाउँ, 1 नम्बरबाट गरौँ। 1 नम्बर सोध्छ on what day did the trading activity occur. पत्रिकामा कहिले आएको छ? ट्युसडे आएको छ, फेब्रुअरी 6 आएको छ भनेपछि अभियसली एक दिन अगाडि चाहिँ यो सबै कारोबारहरू भएको होला, त्यसैले अर्को दिन चाहिँ हामीहरूको चाहिँ के छ त पत्रिकामा आयो भनेपछि अब यसको सिधै on Monday February 5 the trading activity occur, trading activity occur है त, ट्रेडिङ एक्टिभिटी अकर। ल धेरै लामो लेख्नु पर्दैन है, केही तपाईँहरू कन्फ्युजन हुन्छ कि धेरै लामो लामो लेख्न थाल्नुहुन्छ भनेर चाहिँ मैले लेखाइदिएको। यो चाहिँ धेरै लामो लेख्नु पर्दैन, जे सोधेको त्यही लेख्ने। What is the firm price earning ratio? Price earning ratio बराबर कति आएको छ हामीहरूको? पी बराबर 15.30। यो भनेको के हो एक्चुअली? यो भनेको कस्तो हो? यो भनेको के हो? प्राइस भनेको एमपिएस बाई इपिएस बराबर 15.30 बाई 1 होइन त? तपाईँले 1 रुपियाँ कमाउँदाखेरि चाहिँ कम्पनीले इन्भेस्टरहरूले चाहिँ 15.30 रुपिस हाल्नलाई रेडी छन् भन्न खोजेको हो के, यति बुझ्नु पऱ्यो तपाईँहरूले। P ratio is 15.30, what does it indicate भनेर सोधिरहेको छ। हो, पी प्राइस अर्निङ रेसियो भनेको के हो? एमपिएस बाई इपिएस। एमपिएस भनेको price, trading price 15.30, EPS भनेको अर्निङ रुपी। हामीले प्रत्येक रुपियाँ अर्न गर्दाखेरि चाहिँ इन्भेस्टरहरूले चाहिँ 15.30 रुपिस हाल्न रेडी छन् भन्न खोजेको हो कि, यति बुझ्नु पर्यो। र what does that indicate भनेर पनि सोधिरहेको छ। P ratio shows how much investor are willing to pay per rupee of earning. Here investor are ready to pay rupees 15.30 for every rupee EARNED earned है त। ल, P ratio shows how much investor are willing to pay per rupee of earning. Here investor are willing to pay rupees 15.30 for every rupee earned हैन। भनेपछि 2 रुपियाँ कमायो भनेपछि कति होला त? 30 रुपियाँ 60 पैसा तिर्नलाई रेडी छन्। 3 रुपियाँ डिभिडेन्ड आउँछ भनेपछि कति त हामीहरूलाई? त्यसरी 45 रुपियाँ समथिङ होला, 46 रुपियाँ होला। त्यस्तै गरेर सेयरको प्राइस बढ्ने भयो। This is not the actual price, this is the ratio है त। फर एभ्री रुपिस अर्नमा हामीले चाहिँ कम्पेयर गरेको मात्रै हो। ल बुझिन्छ नि, इक्जाममा गर्न सकिन्छ नि यति। प्राइस अर्निङ रेसियो सोध्यो भने गर्न सक्नुहुन्छ कि हुन्न? प्राइस सोध्छ यो चाहिँ। ओके, म सीमा जान्छु अब। What is the last price at which stock trade on the day quotation? सबै कोटेसन डेकै सोधेको हुन्छ, त्यसैले त्यो लेखिराख्नु जरुरी छैन। Last price at which stock trade भनेको क्लोज है त, ब्राकेटमा क्लोज देख्नु होला। रुपिस कति छ त? 415 रुपियाँ। त्यस्तै गरेर डीमा सोध्छ हामीहरूलाई how large dividend is expected in the current year. The expected dividend is rupees कति छ त? 12.25 होइन। सबै दिएको हुन्छ के, जस्ट तपाईँले कपी माथिबाट हेर्दै सार्ने मात्रै हो कि, यति सजिलो पनि क्वेसन हुन्छ त, माथि दिएको कुरा सार्ने। What is the highest and the lowest price भन्ने सोधिरहेको छ। हाइएस्ट प्राइस बराबर कति छ त? 425 एन्ड लोएस्ट प्राइस बराबर कति छ त? 392 in last 52 weeks. धेरै गर्नै पर्दैन। याफमा आएन। याफमा के सोध्छ? How many share of stock were traded on the day quotation भन्ने सोध्छ। नम्बर अफ सेयर बराबर कति छ? 300 536 into 100 53600 53,600 share. G, at what price did stock close? Stock close on the immediate preceding day. Previous day बराबर, प्रिभियस डे बराबर के हुन्छ? Today price. Previous day बराबर के हुन्छ? प्रिभियस डे बराबर लजिकली पनि सोध्नु पर्यो, फर्मुला वाइज पनि सोध्नु पर्यो है। अघि मैले लजिकली सिकाइसकेको छु तपाईँलाई, अहिले फर्मुला वाइज सिकाउँछु। लजिकली पनि सोच्ने, फर्मुला वाइज पनि सोच्ने। प्रिभियस भने बराबर के हुन्छ? मैले नेट चेन्ज बराबर के भनेको थिएँ? नेट चेन्ज बराबर टुडे माइनस प्रिभियस। अब प्रिभियस निकाल्नु पर्यो भनेपछि यो यता जान्छ, यता today minus NC, today minus NC, net change होइन त। टुडे कति छ?
415 माइनस माइनस 2 417। जसरी गर्दा पनि हुन्छ कि आउनु पर्यो। हिजो कति थियो, हिजो कति थियो थाहा छैन, तर हिजोको तुलनामा 2 रुपियाँ घटेर 415 भएको छ भनेपछि, घटेर 415 भएको छ भनेपछि हिजो कति थियो जोडिदिनुहोस्, 417 थियो। त्यसरी गर्दा पनि भयो, त्यसरी सोचेर गर्दा पनि भयो। नै म त फर्मुला मलाई के थियो थाहा छैन, फर्मुला राखेर गर्छु। के थियो हामीहरूको? टुडे माइनस यस्टरडे बराबर नेट चेन्ज हो नि त। अब यस्टरडे बराबर के हुन्छ? Today minus net change. जसरी गर्दा पनि आएपछि जसरी गर्दा पनि पाइयो कि, जसरी गरे पनि राइट हुन्छ होइन। र यो थियो, हेर्नुहोस्, यो एकदमै मास्टर क्वेसन हो, मास्टर क्वेसन हो यो। यो च्याप्टरको तपाईँले चाहिँ इक्जाम हलमा छिर्नुभन्दा अगाडि चाहिँ यो क्वेसन हेरेर जानु होला है। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबै क्वेसन गर्न भ्याइँदैन नि, एउटा क्वेसन मात्रै गरेर हेरेर जानुपर्ने हो। कुन हेरेर जाने भन्दा यो क्वेसन हेरेर जाँदा हुन्छ। योभन्दा पछाडिको यो क्वेसन आउँछ भनेपछि योभन्दा पछाडिको क्वेसनको लागि तपाईँले धेरै टाउको दुखाइराख्न जरुरी छ, because त्यो क्वेसन पनि के छ, सिमिलर छ। भनिसकेपछि सिमिलर छ त मैले भने, हेर्नुहोस् है। अब यसपछिको क्वेसन, जस्तै यसपछिको क्वेसन छ जुन छ म त्यो गर्छु, तर म सर्टकट तरिकाले गर्छु। जस्तो भन्नाले के भन्दाखेरि चाहिँ यसमै गरिदिन्छु कि, यसमै गरिदिन्छु। तपाईँले चाहिँ अघिको जस्तै ल्याङ्ग्वेज मिलाएर लेख्नु होला है। यो आयो त तपाईँहरू लक्की नि, सधैँ सोध्दैन, सोध्यो भने त तपाईँहरू लक्की भइहाल्नु भयो। इक्जाममा यो क्वेसन आउनु भनेको त लक्की हो, तपाईँहरू लक्की। ल योपालि आउने चान्स एकदम हाई छ, फेरि योपालि आउँछ जस्तो लाग्छ मलाई, किन धेरै वर्ष भइसक्यो, दिनुपर्छ। यसरी छोडेको छोडेको गर्न पाइँदैन। 77 पछि सोधेको छैन भनेपछि यो पालि आउने चान्स एकदमै छ है, किन 3-3 वर्षमा सोध्छ। 74 पछि 77मा सोधेको छ, अब 77 पछि 81मा सोध्छ। योपालि स्योर आउँछ, ल योपालि स्योर आउँछ, यो पालि स्योर आउँछ, यो पालि प्र्याक्टिस गरेर जाने यो क्वेसनलाई। ल म सोध्छु तपाईँहरूलाई भन्ने है त, म सोध्छु तपाईँहरूलाई भन्ने, किनभने यो त्यति गाह्रो छैन। Assume that the following quotes for the Kaski Finance Limited, Kaski Finance Limited stock was obtained from the Monday December 15 issue the financial newspaper भनिरहेको छ है। अब म यो सबै केही पनि एक्सप्लेन गरेन तपाईँहरूलाई चाहिँ। On what day did the trading activity occur, कहिले अकर भएको छ भन्नुहोस्, कहिले अकर भएको छ यो trading activity?
Sunday December 14 हो।
सन्डे हो, सन्डे डिसेम्बर 14।
डिसेम्बर 14।
हेर्नुहोस् त, अघिको क्वेसनमा मिस्टेक हुन सक्थ्यो होला, किन अब हामीले थाहा पाइसक्यौँ एक दिन पत्रिकामा त कहिले आउँछ, नेक्स्ट डे आउँछ नि त, पछाडि आउँछ।
एक दिन पछाडि।
जस्तै अब दिनभरिको कुरा त अर्को दिन छाप्ने हो नि त, भने यो दिनभरि हुन्छ, 11 बजीदेखि 3 बजीसम्म हुन्छ। यो 11 बजीदेखि 3 बजीको कुरा त हामीले अर्को दिन मात्रै पाउँछौँ भनेपछि नेक्स्ट डे हुन्छ। यो हामीलाई सल्भ भइहाल्यो। At what price did the stock sell on the trading day, कतिमा बिक्री भएको रहेछ कसैले भन्न सक्नुहुन्छ?
300।
300। जहिले पनि ट्रेडिङ प्राइस भन्ने बित्तिकै क्लोज लिनुपर्ने हुन्छ। सेलिङ प्राइस भन्नुहोस्, लेटेस्ट ट्रेडिङ प्राइस भन्नुहोस्, होइन ट्रेडिङ प्राइस भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो चाहिँ कहिले पनि त्यो क्लोजले इन्डिकेट गर्छ, which is 300। What is price earning ratio, what is does. अब अघि याद गरिदिनुहोस्, अब जुन क्वेसनमा पनि यो सोध्छ, जुन क्वेसनमा पनि आउँछ यो, यदि चाहिँ ट्रेडिङ कोटेसनवाला क्वेसन छ भने चाहिँ जुन क्वेसनमा पनि आउँछ। यो क्वेसन मैले माथि गरिसकेको छु। प्राइस अर्निङ रेसियो भनेको कति हो? 11.50 छ,
11.50।
11.50 छ। यो भनेको के हो? प्राइस अर्निङ रेसियो भनेको के हो? प्राइस अर्निङ रेसियो भनेको के हो? प्राइस बाई अर्निङ हो नि त। प्राइस भनेको के हो? मार्केट प्राइस बाई अर्निङ भनेको इपिएस हो। यहाँ यो कति आएको छ? रेसियो कति आएको छ? 11.50। यसको तल केही नभए 1 हुन्छ भनेपछि तपाईँको सेयर प्राइस 11.5, तपाईँले 1 रुपियाँ अर्निङ गर्दाखेरि चाहिँ तपाईँको मार्केटमा चाहिँ इन्भेस्टरहरूले तपाईँको सेयरको प्राइस कति तोक्न खोज्छन् त भन्दाखेरि चाहिँ यसको 11 टाइम्स बढी, 2 रुपियाँ कमाउनु भने चाहिँ 22 होला, 100 रुपियाँ कमाउनुहुन्छ भने चाहिँ यो पनि 11 टाइम्स बढी हुन्छ। भनेपछि त्यो रेसियोमा चाहिँ तपाईँको चाहिँ के भइरहेको छ? प्राइस अर्निङ रेसियो डिफाइन भएको छ। जति राम्रो कम्पनी भयो त्यो प्राइस अर्निङ रेसियो त्यति नै हाई हुन्छ। भ्यालुबल कम्पनीहरूको चाहिँ
तर हामीले अघि लेखे जस्तै लेख्ने होइन यसमा।
ठ्याक्कै त्यस्तै लेख्ने हो। यो क्वेसन फेरि कोटेसनवाला क्वेसनमा यो आउँछ है त, जहिले पनि आउँछ। What does it मिनमा अघिको कुरा याद गरेर लेख्नु होला होइन। It show the investor are willing to pay होइन, एडिसनल 1 रुपियाँको लागि चाहिँ कति पैसा हाल्न खोज्छन् भन्ने कुरा चाहिँ यो सबैमा आउँछ, यो लेख्नु होला। प्राइस अर्निङ रेसियो यहाँ दिएकै छ। How large dividend is expect in the current year भनेर सोधिरहेको छ। How large the dividend is expect in the current year भनेर सोधिरहेको छ। कति होला त डिभिडेन्ड? कति छ त? कति छ डिभिडेन्ड?
6.5।
6.50 छ। ओके, 6.50 छ।
6.50।
How is the yield 2.17 calculated? अब यसमा केही गर्नुपर्ने छैन। डिभिडेन्ड यिल्ड चाहिँ कति आउँछ त? 2.17 आउँछ। कसरी क्यालकुलेसन गरेको होला भनेर सोध्छ के। मैले अघि माथि पनि तपाईँहरूलाई भनिसकेको छु, डिभिडेन्ड यिल्ड चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। डिभिडेन्ड यिल्ड भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ योभन्दा अगाडिको च्याप्टरमा पनि पढेका छौँ, डिभिडेन्ड यिल्ड निकाल्ने तरिका सिकेका छौँ हामीहरूले। तर यो क्वेसनमा पनि सोधेको छ, डिभिडेन्ड यिल्डको फर्मुला के हुन्छ त? डिभिडेन्ड यिल्ड बराबर के हुन्छ भन्नुहोस् त? Dividend by closing price of the stock. Closing price हामीलाई यहाँ केले इन्डिकेट गर्छौँ त? क्लोजले इन्डिकेट गर्छौँ होइन। क्लोजिङ प्राइसलाई trading price, closing price, current price जे भन्दा पनि हो। तर यो कोटेसनमा चाहिँ के नाम युज गर्छौँ त? क्लोजले इन्डिकेट गर्छौँ कि क्लोजले इन्डिकेट गर्छौँ। डिभिडेन्ड कति छ? 6.50 छ।
यो कति छ? 300 छ। यो आउनुपर्छ 2.17 आउनुपर्छ। आउँछ कि आउँदैन हेर्नुहोस् त।
आउँछ सर।
2.17% calculated भन्ने सोध्छ के। आएको यो ठिक छ, कसरी क्यालकुलेसन गर्यो त्यो देखाऊ भन्छ के उसले चाहिँ। उसले क्यालकुलेसन गरेर निकालिसकेपछि देखाऊ भन्छ कि हामीहरूलाई है। यसमा दुईवटा क्वेसन अझ काट्या छ है। अर्को सोध्छ हामीहरूलाई याफमा what is the highest and the lowest price भनेर सोधिरहेको छ। अब यो हामीलाई सजिलै छ, हाइएस्ट भनेको 375 छ, लोएस्ट 280 छ, यसमा त केही प्रब्लम छैन। अर्को के सोध्छ, how many share of the stock were traded भनेर सोध्छ, कति छ त? 452 इन्टु 100 गर्नुहोस्, आइहाल्यो। त्यस्तै गरेर if how many changes in the quotation immediate at what price stock close on the immediate preceding day भन्छ। अब क्लोज पनि दिएकै छ 300, 300 कसरी आयो हेर्नुहोस् त। यहाँ नेट चेन्ज कति छ, हिजोको तुलनामा आज 5 रुपियाँ घट्यो र घटेर कति पुग्यो त? 300 पुग्यो। हिजो कति थियो होला? केही कुरा त हामीले बुझाउन सक्यौँ भनेपछि पनि हिसाब गरिराख्नु पर्दैन। हिजोको तुलनामा आज नेट चेन्ज कति भएको छ? 5 रुपियाँ माइनस भएको छ, माइनस 5 रुपिस भएको छ। हिजोको तुलनामा आज के भएको छ त? 5 रुपियाँ घटेको छ, घटेर कति पुग्यो? 300 पुग्यो। हिजो कति थियो होला? हिसाब गर्नुपर्छ र पर्दैन। कति थियो हिजो? कति थियो होला? हिजो कति थियो होला?
305।
305 होइन, 305।
305।
अब यसको लागि पनि हजुर ठिक छ, एकदमै ठिक छ।
305।
यसको लागि पनि हिसाब गरिराख्नुपर्छ र पर्दैन नि। हो, तपाईँको अन्डरस्ट्यान्डिङ एकदम राम्रो छ यो कोटेसनहरूलाई चाहिँ, अथवा कोटेसन अथवा अरू जुनसुकै च्याप्टर पढ्दाखेरि तपाईँको अन्डरस्ट्यान्डिङ कन्सेप्टमा चाहिँ तपाईँको चाहिँ पकड छ भनेपछि चाहिँ तपाईँलाई फर्मुला पनि याद गर्नु पर्दैन कि, तपाईँले बुझेको भरमा पनि गर्न सक्नुहुन्छ। हो, त्यो चाहिन्छ, त्यो कन्फिडेन्स चाहिन्छ। अब त्यो भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ। अब प्रिभियस डे बराबर टुडे क्लोज माइनस के हुन्छ? नेट चेन्ज हुन्छ। 300 माइनस माइनस 5, 300 माइनस माइनस प्लस 5, 305। अन्डरस्ट्यान्डिङ र फर्मुलालाई फ्युज गर्ने, जहिले पनि फ्युज गर्ने है त। यसरी चाहिँ हेर्नुहोस् त कति सजिलो तरिकाले गर्न सकियो। र यो वर्ष पनि यो क्वेसन आउँछ, यो वर्ष पनि आउँछ, दुई तिन वर्षमा आउँछ। लास्ट इयर आउने चान्स एकदमै हाई थियो, लास्ट इयर आएन, यो वर्ष त आउँछ आउँछ। ल आजलाई यति गरौँ, भोलिको क्लासमा हामी अगाडि बढ्छौँ। भोलिको क्लासमा पनि यो कुराहरूलाई चाहिँ हेर्छौँ। भोलि क्लासमा दुई तिनवटा क्वेसन अझ गर्न सकिन्छ।